सबभन्दा मोटा हो यो, खत्तम छ।
I love you, I love you. हामी चाहिँ काठमाडौँबाट आएर उता पोखरा हुँदै चाहिँ से फोक्सुन्डो जानु लाग्छ, डोल्पा। टाढैको यात्रा छ सर। ल धन्यवाद है। साथीहरू, बाटो हेरौँ, बाटो कहाँ छ कहाँ, यो बिचको बाटो त। ल के छ हजुरको खबर? यता मेरो लाइफको चाहिँ सबभन्दा लङ्गेस्ट जर्नी हुन्छ होला के। धन्यवाद सर। कस्तो रह्यो यात्रा? कस्तो लाग्दैछ मलाई फेरि अर्को जिल्लामा आएर भेट्न पाउँदा? धन्यवाद। डुम्रे बजार अनि म लमजुङ गएर तपाईँहरूलाई चाहिँ उता ओइ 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 मा। हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु, बवाल छु, एकदम एक्साइटेड छु होइन। थम्बनेल टाइटल यताउता हेरेर थाहा पाइसक्नु होला यो मेरो लाइफको चाहिँ सबभन्दा लङ्गेस्ट जर्नी हुन्छ होला क्या। किनभने रारा त अब आफ्नै घरतिर एरिया हो, खासै लामो पनि लाग्दैन अनि बसी बसी गइन्छ नि त, जुम्ला नि पुगिन्छ यताउता। तर से चाहिँ अब त्यो हाम्रो घरभन्दा अलिक बाहिर हो, तर कर्णाली त कर्णाली नै हो। सो म से फोक्सुन्डो जाँदैछु साथीहरू। कति दिनको ट्रिप हुन्छ मलाई थाहा छैन होइन। अब तपाईँहरूलाई डे 1 डे 2 गरेर त देखाउँछु, बट सकेसम्म मिनिमाइज गरेर राम्रोसँग प्रस्तुति गर्नेछु। अनि मेरो स्कुटर पुरै रेडी छ। योपालि झोला चाहिँ अलिक ठुलो छ होइन। यो चाहिँ भाइको हाम्रो हेलमेट छुट्या रहेछ, कलङ्कीमा छ हाम्रो बिक्रेजी भाइ। स्कुटर सेट छ, अब के गर्ने, जानै पर्यो होइन। अब एउटा से फोक्सुन्डो बचेको छ मेरो लाइफमा, स्कुटरमा। अब लाइफमा भन्नाले अब धेरै बाँकी छ कि, तर अलि सुनेको नामहरूमा चाहिँ मेरो से मात्रै बचेको छ कि, अरू यताउता त बाँकी छ। तैपनि मनाङ मुस्ताङ रारा पूर्व सुर्व यताउताबाट चाहिँ एउटा त्यही मलाई हान्ने लास्ट धोको छ कि, त्यसपछि बरु मलाई मन नलाग्न सक्छ, तर से चाहिँ म जसरी नै गएर छाड्छु भन्ने छ कि स्कुटरमा। सो हामी जाँदैछौँ अनि त्यही हो, एक्साइटमेन्ट लेभल त ओभरै छ क्या। त्यही हो, हाम्रो एउटा साथी आउँदै हुनुहुन्छ मसँग, सेसम्म जाने एउटा साथी हुनुहुन्छ हाम्रो अभियान ब्रो। यहाँदेखि चाहिँ अरू दुईजना पनि जोइन हुनुहुन्छ, हाम्रो रन्जित दाई र बिक्रेजी भाइ पनि उता कलङ्कीबाट जोइन भएर हामी पोखरासम्म जान्छौँ आज। तर म डे 1को दिनमा चाहिँ पोखरादेखि नेपालगञ्जसम्मको यात्रा हो डे 1को। यो भिडियोमा चाहिँ नेपालगञ्जसम्मको यात्रा आउँछ।
तुमसे ना हो पाएगा।
Let's see, अलिअलि मोटो भ्लगिङ गर्छु, यो धेरै देखाइरहेको पार्टमा चाहिँ खासै गर्दिनँ। मेन मलाई गर्नु मन लाग्यो भनेको पोखरादेखि बुटोल झर्ने बाटो र त्यसपछिको नेपालगञ्जसम्मको बाटो, किनभने पोखरासम्मको त कति देखाउनु होइन, अलिअलि चाहिँ जे होस् मिलाएर हाल्छु। साथीहरू हाम्रो साथी भेटिसक्नु, मैले साथीलाई इन्ट्रोड्युस गराउनै पाइनँ, म त्यहाँ बाहिरबाट गराउँछु भन्दै थिएँ। अनि हाम्रो अभियान ब्रो हुनुहुन्छ मेरो पछाडि। हाम्रो अब कलङ्कीको लाइन हामी हिँडिसक्यौँ, कलङ्कीबाट चाहिँ झरेर अब काठमाडौँलाई बाई बाई गर्यो। एक हिसाबले त खुसी लाग्छ, यो काठमाडौँ त नआउनु परोस् जस्तो लाग्छ, फेरि सबै काम यहीँ हुन्छ होइन। अब हामी यहाँबाट चाहिँ रन्जित दाईलाई फोन हान्छु म, कहाँनिर हो दाईको अलि अगाडि हो भने जस्तो लाग्थ्यो। साथीहरू अब हामी चाहिँ यहाँ नैकापमा भेट भइसक्यो हाम्रो दाजु। के छ मेरो दाई, मेरो भाइ के छ? कतिको तिम्रो हेलमेट ल्याइदिएको छु त अनि। ऊ अनि कहाँ राख्ने त दाइ?
लिएर जाने हेलमेट अनि
लाउँछ टाउकोमा? साइक्लिस्ट भनेर थाहा हुने भयो। अब आज यहाँबाट चाहिँ हामी मोटो भ्लगिङ सुरु गर्छौँ। म सिधै मुगलिन गएर देखाउँछु होइन, यो बाटो मैले देखाइसकेँ। उहाँहरूको यात्रा चाहिँ पोखरासम्म हुन्छ हामीलाई साथ, त्यसपछि हामी हाम्रो अभियान ब्रो र म चाहिँ हुन्छौँ। कतिको एक्साइटेड छौ त सेको लागि? उहाँ त 28 गते आउनुभयो कि इटरीबाट होइन। ठिक छ, बवाल छ यार, म त लास्ट खुसी छु। ल हामी चाहिँ मनोकामना पुग्यो साथीहरू। अब मोटो भ्लगिङ यो बाटोको अलिअलि त राख्नै पऱ्यो मेन ठाउँको। अनि मनोकामनामा अब हाम्रो सबै सब्सक्राइबरहरूको मनोकामना पुरा होस्।
Thank you.
हाम्रो फ्यामिलीको सबैको हुनुपर्छ, मेरो पनि हुनुपर्छ है। सबैले राम्रो काम गर्दै जानु होला। अब यहीँ टाढैबाट दर्शन गर्नुहोस्, यहाँ माथि छ मनोकामना मन्दिर चाहिँ। अब हामी एकछिनमा मुगलिन पुगेर त्यसपछि आबु खैरेनीमा गएर खाना खान्छौँ। रमाइलो भइरहेछ जे होस्, हाम्रो ब्रोसँग गफ हान्दै गीत सुन्दै। साथीहरू welcome to Mugling. अब 92 घन्टा हो, तर लाग्छ अझै टाइम होइन, बाटो त्यस्तै छ। हामीलाई चाहिँ ठ्याक्कै 3 घन्टा लाग्यो मुगलिन आउन। तपाईँहरू चाहिँ से फोक्सुन्डोको लागि लेफ्टबाट जान नि मिल्यो होइन। अब लेफ्टबाट गयो भने चाहिँ चितवन लाग्छ, हामी चाहिँ पोखरा हुँदै जान्ला हुनाले पोखरा गएर चाहिँ बुटोल झर्छु म। मेरो फर्स्ट टाइम हो त्यो पोखरादेखि बुटोल चाहिँ। अनि यो बाटो त धेरै देखाइसकेँ मैले होइन, यहाँबाट चितवन गएर अनि बुटोल हुँदै जाने हो। तपाईँहरू दुवै बाटो अब आफ्नो चोइस अनुसार चाहिँ छान्न सक्नुहुन्छ। यताबाट चितवन छ, एकैछिनमा पुग्छ आधी घन्टामा। हामी जान्छौँ पोखरातिर।
अरे तू जा रही।
साथीहरू अब खैरेनी पुगेर नि हामीले हानिसक्यौँ। मैले त भात खाइनँ कि मोमो खाएँ होइन। अनि हाम्रो यहाँ थकाली भान्साघर रहेछ, हाम्रो दिदीले खाना खुवाउनु भयो। के छ दिदी, चाउरे ब्लग हेर्नुहुन्छ नि? यो भिडियोमा कमेन्ट हान्नुहुन्छ नि?
मजाले हान्नु है। ल हाम्रो अन्जन सरलाई धेरै धेरै माया छ, अन्जन सर यहीँ हुनुहुन्छ।
मेरो पनि धेरै माया आइरहनु पर्यो, आइरहनु पर्यो।
मेरो च्यानलमा त सेकेन्डचोटि होला। अनि अन्जन छेत्री छ हाम्रो सरको च्यानल पनि चेक गरिदिनु होला। माया गर्नुहुन्छ हामीहरूलाई, हामीले पनि माया गर्नुपर्ने हुन्छ। अनि हामी अब आबुखैरेनीबाट निस्किन लाग्यो। यहाँदेखि हामी लमजुङको बाटो जान्छ होइन, डुम्रेसम्म अलिकति अफरोड खाएर त्यहाँबाट हामी लमजुङ गएर बेगनास पछाडिबाट निस्किन्छौँ। सो हाम्रो हालत यस्तो छ, कोही के गरेर आयो, कोही के गरेर आयो, टिकटक बनाएर भ्याइसके। यस रमाइलो भयो, रेस्ट गर्दै हाँसो मजाक गर्दै गइरहेछौँ। रमाइलो भइरहेछ नि सर, भन्नै पऱ्यो, नभए चढाउँदिनँ म।
हो नि, हो नि।
ल टेक केयर। अब म सिधै मोटो भ्लगिङमा भेट्छु है त। आबु खैरेनी कटेको अरे, अब बाटो त्यस्तै त आबु खैरेनी पछि डुम्रेसम्म चाहिँ अब यस्तै खत्तमै छ। धुलो उड्ने, बिचबिचमा हिलो पनि रहेछ, घाम त्यस्तै लागिरह, अब खप्नै पर्यो। लगभग 40 मिनट जतिको राइड पछि हामीहरू डुम्रे पुग्छौँ। अनि यो पोखराको मेन हाइवे छोडेर चाहिँ हामी लाग्छौँ यता लमजुङतिर। ओए अहिले इन्क्लुड गर्ने भनिरहेको छु। यो बाटो ध्वस्तै छ, 40 मिनट हामीहरू अफरोड खान्छ, तपाईँहरू हेर्दै गर्नु होला। साथीलाई कस्तो लाग्दैछ त?
अब
अब यो कस्तो छ अफरोड? एक्सपेक्टेड भन्दा कस्तो भइरह अहिलेसम्म राइड?
अहिलेसम्म त सजिलै छ, यो पछाडिको हेरौँ कत्रो हुन्छ
साथीहरू बाटो हेरौँ, बाटो कहाँ छ कहाँ, यो बिचको बाटो त यसरी पोखरा गयो भने त कसैले चिन्दैन हौ, कसम भने त
को चाउरे को लाउरे।
को को होला बाल हो। साथीहरू हामी चाहिँ अब यो डुम्रे भन्ने एरियामा आइहालेँ। मैले धेरै भनिसकेँ, मेरो मुटुको नजिकको चोक हो यो। अनि हामी चाहिँ नर्मल्ली जानको लागि चाहिँ सिधा जानुपर्छ, हामी दमौली यहाँबाट 1-1.5 घन्टामा पुग्छौँ, तर हामी चाहिँ यता बेसी सहर हुने बाटो जान्छौँ। अनि बिचमा लमजुङबाट छिरेर चाहिँ हाम्रो बेगनासको पछाडि जाने हो नि त। सो डुम्रेबाट हामी राइट लागेर लमजुङतिर जाँदैछौँ। अब पहिला डिटेलमा बनाएको छु मैले भिडियो पोखरा आउँदाखेरि, त्यो हेर्न चाहनुहुन्छ भने म साइडमा राखिदिन्छु त्यो भिडियो पनि। अहिलेलाई चाहिँ यो डुम्रे बजार अनि म लमजुङ गएर तपाईँहरूलाई चाहिँ उता ओइ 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 माता ओइ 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 मा धन्नै मरिन्छ क्या हो सर?
हो,
मरिन्न, सानो चिप्ल्यो, कन्ट्रोल त फेरि चौरेको जस्तो स्कुटर ढाल्न त कहिले दिँदिनँ म।
कन्ट्रोल चाहिँ छ है।
तेरा तो गेम बजाना पड़ेगा।
सो यस्तै हो, सानो हादसाका साथ अगाडि बढौँ। अब लमजुङबाट हुँदै हामी अब बेगनासतिर भेट्छौँ होला सायद। लमजुङको चेकिङ नि खाइयो त केटा हो। हामी चाहिँ ठ्याक्कै सिउडीबाट आएको थियो।
भिडियो अन गरिदिनु।
बन्द गर। हजुर सर, छ सर। त्यो घिसिरहेको छ सर, पोखरा गएर बनाउनु पर्ला। यो गाडीमा अस्ति हालेर बिग्रिने बेला पछाडि लागेछ कि सर। हामी चाहिँ काठमाडौँबाट आएर उता पोखरा हुँदै चाहिँ सेफक्स सुन्नु जान्ला सर, डोल्पा। टाढैको यात्रा छ सर। ल धन्यवाद है सर। ल लमजुङ त फेरि धन्यवाद सर है। लमजुङ मनपर्छ, लमजुङको ट्राफिक नै राम्रै छन्, लमजुङ कि सबै राम्रो छन्,
समझ रहे हो? समझ रहे हो आप?
यस्तै छ। अब हामी यो सिउडीबाट ठ्याक्कै यो चोक छ नि, यहाँबाट चाहिँ हामी लेफ्ट लागेर सुन्दर बजार हुँदै अनि सिधै बेगनास पछाडि निस्किन्छौँ। तपाईँहरूलाई बाटो देखाइसकेको छ, सो आज त्यति देखाइनँ मैले। साथीहरू अस्ति खोला कत्रो थियो, अहिले त के हो यो मुसा मार्न गएको जस्तो भयो त अहिले त। हुन त धेरै दिन भयो राम्ररी पानी नपारे। अस्ति चाहिँ यहीँ फसेर ढोरपाटन जानेहरूलाई कस्तो बिजोग भएको थियो मेरो, अहिले त हेर्न त्यहाँ बिचमा फसेको थियो, ठाडो गरेर पानी झारेर चलाएको। आज त केही छैन। अब हामी धेरै लाग्दैन, अब 1-1.5 घन्टामा चाहिँ पोखरा पुग्छौँ। यो चाहिँ बेगनास एरियाको साइडबाट तालचोक जोइन भएर पोखरा गएर अनि भोलि कि पर्सि चाहिँ हामी नेपालगञ्जलाई निस्किने हो। ओहो त्यो डाँडाको ठ्याक्कै उतापट्टि हो पोखरा। हामी अब त्यो ठुलो डाँडाको अगाडि जाने हो अनि डाँडै डाँडा भएर तल झर्ने हो बेगनासबाट। ल साथीहरू बेगनास ताल आइयो। सधैँ चाहिँ अब पछाडिको भाग ट्याक्क तपाईँहरूलाई देखाउने गरिरहेको छ। योपालि चाहिँ उज्यालैमा आयो अरू दिनभन्दा। एकछिन यहाँ एक दुईवटा फोटो खिचेर हामी हिँडिहाल्ने हो। पोखरा धेरै छैन, आधी घन्टा पनि लाग्दैन। ल साथीहरू welcome to Pokhara. Pokhara आइसकेँ म है। अब आज चाहिँ हाम्रो बास चाहिँ अब क्रेजी ब्रोकोमा हुन्छ कि कहाँ हुन्छ, तर पोखरामै हुन्छ। अनि एक दुई दिन यतै बसेर अनि म ट्याक्कै नेपालगञ्जको राइड चाहिँ योसँग जोइन गर्छु। हाम्रो ब्रोको घर चाहिँ मैले म्यापमा हेरेको थिएँ, कता हो गेसै गर्नुपर्छ यार। एउटा होटेल छ कि त्यसको साइडमा हो। अब म्यापमै हेरिदिउँ न त, यहाँबाट हो कि। घर चाहिँ मैले चिनाएको छु होइन, तर चिनेकै छैन के।
के बोले भाइ?
सरप्राइज दिन्छु भनेको आफै सरप्राइज भयो। यो चाहिँ हो। हेलो,
खै त स्वागत गर्न फुलमाला निकाल्दैनन् क्या यो घरका मान्छेले खै हटेर।
खात सात खोज्नु पर्दैन हो। के हो के सर यार, Big fan sir, big fan. नमस्ते आन्टी, नमस्ते।
फाइनल्ली। नमस्ते, नमस्ते,
नमस्कार, नमस्कार।
नमस्ते।
एलेक्स, एलेक्स, म आइसकेँ। के छ? Big fan, big fan sir, big fan.
देखा आपने लापरवाही का नतीजा है।
यस्तो पो हो त भेट भनेको होइन। Happy birthday to you. खै कसको बर्थडे हो? ल धन्यवाद।
Welcome to Pokhara. सक्दैन नि फेरि।
बा के होला त, नेतै चुनाव जित्यो होला फिलहाल है।
ओ चुनाव जित्यो।
ल भोट, धन्यवाद, धन्यवाद सर।
Welcome Pokhara है, धेरै धेरै माया मिलन सबैलाई यार।
ल सर, कस्तो फिल हुँदैछ चुनाव जित्दा? ए आमा, के हुँदैछ यहाँ? टोललाई गाह्रो भइसक्यो, के भयो यहाँ? बाउ जा बेटा, जा बेटा, तू कर सकता है, जा बाहर जा बेटा, जा। चल जा।
ल एकदम खुसी लाग्यो मेरो दाइहरूले मलाई यस्तो ठुलो सबै मैले खाना खाइरहेको थिएँ, म आउने आउने भन्ने बित्तिकै मैले खानै छोडिदिएँ क्या, खाना पनि त्यत्तिकै हो।
के 5 बजे खान्छ यहाँ?
धन्य हाम्रो भाग छुटेन छ, ढिलो भएन।
होइन मैले बिहानको खाना खाँदिनँ।
हजुर, ए ल ठिक छ।
ए
अर्को नि हो। ए
Welcome to Pokhara.
धन्यवाद सर, धन्यवाद, लभ you.
पोखरा त हाम्रो गैरिखा त हाम्रो घर। Welcome to है।
आम्बो, अरू केही होइन, म कालो छु नि त, सेतोले देखिन्छ भनेर लगाइदियो,
मैले त्यही भएर त कालो मान्छे भएर सेतो लिएको नि त होइन।
नोटिस हुन्छ भनेर अँध्यारोमा हराउँछ नि त।
अनि
ल welcome to Pokhara मेरो भाइ।
ओहो, हाम्रो घरमा स्वागत छ तपाईँलाई।
हो
एसी हो एसी।
मासु भात खाने हो।
ल अब च्यात्तिम होला, यत्तिकै थियो। केटा सम्मानको कमी छैन पोखरामा। ए हाम्रो लक्स राइडरले कहाँ सक्छ त अब।
ल हाम्रो तिमी नलाउने होला, किन भइहालेको त?
धन्यवाद ल सर, धन्यवाद यार। ल भैयालाई पनि लगाइदियो, भैयालाई लगाइदेऊ, जबरजस्ती लगाइदेऊ, लगाइदेऊ। ल लक्स यसले हानिदेऊ, यसले हानिदेऊ साथी, यसले हानिदेऊ। होइन सर, यो बोका फुस्किन्छ, बाँधिदिनु न, बोका फुस्किन्छ, बाँधिदिनु न। गाह्रो छ, गाह्रो गाह्रो गाह्रो। दाम्लो बान्यो, दाम्लो बान्यो, म्या गर न।
रियल बोका चाहिँ को हो?
म होइन। साथीहरू, हाम्रो अर्को गेस्ट आइसक्नु भएको छ। के छ, कस्तो रह्यो यात्रा?
रमाइलो,
कस्तो लाग्दैछ मलाई फेरि अर्को जिल्लामा आएर भेट्न पाउँदा?
फेरि एकदमै रमाइलो, खुसी, सब एभ्रिथिङ।
एरोप्लेनमा आएको है फेरि, सुनाएको चाहिँ होइन नि फेरि, एरोप्लेनमा आएको है। यिनीहरू त अर्कै अर्कै इसारा गर्छ त। के भयो तिमी, के गरे?
हाम्रो घर फेरि
कहाँ अँध्यारो भयो भने छोड्दैन नि फेरि। उफ उफ।
फ्याँक्दिउ फ्याँक्दिउ।
ल के छ हजुरको खबर? ए यता रहेछ।
हाम्रो घरमा स्वागत नै एकदम ठुलो हुन्छ कि है।
अनि यहाँ त फेरि अघि हामीलाई भैँसी काटेर स्वागत गरेका
चल झूठा।
है, भैँसी।
म त गेटै बन्द गरिदिएको।
सिधै ल welcome.
ल टाढा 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 टाढा। के छ जैसाब, स्वागत दह्रो भइरहेछ है। आमामा, यत्तिको स्वागत भयो भने त म हरेक हप्ता आउँछु। ओ भेट्यो भेट्यो। दाइ किन यति खुसी? दाइ के हो रिजन, के हो, के छ दाइ, किन खुसी भन्नु न, किन खुसी? बाबा ए त्यो होइन कि एलेक्सको आत्मा पस्यो के।
तपाईँ खुसी हुनुको रिजन
एलेक्स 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 तिम्रो सिटी।
टिकटक टिकटक होइन।
ल अब आजको दिन पोखरामा बल्ल घुम्न हिँड्ने हो।
Welcome to Pokhara ल दाइ सिटी सिटी
ओ स्वागत छ, स्वागत छ यार। ल
सिटी सिटी होइ।
खोइ यो खोइ कहाँ छ खोइ?
म आन्छु, म आन्छु। ल जाऊँ, ल लागौँ लागौँ, ल लेक साइडतिर, लेक साइडतिर, लेक साइडतिर, लेक साइडतिर, लेक साइडतिर हिँडौँ के यार सर।
एकछिन भर्खर ब्रेक हो।
ए सर यही गरेर बोलाएको, पानी त हाम्रोमा नि थियो त।
त्यो हो सर।
लागौँ लागौँ लागौँ। ल हामी अब आज लेक साइड गएर रमाइलो गर्ने भने हो कि होइन सर? ऱ्याप कतिखेर हान्ने?
साँच्ची हो?
चिल पारामा हान्थ्यो नि त अहिले।
चिलमा बसेर दिलमा। ल सर लागौँ लागौँ। रन्जित दाईको नियत ठिक छैन साथीहरू, क्यामेरा बन्द गरेर म भाग्दैछु।
हाई गाइस, अनि हाई गाइस, म चाहिँ चाउरेको दिदी, अनि मेरो चाहिँ यो भाइ, अनि यो एक नम्बरको फटा छ, चोर हो, डाका हो।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अनि संसारको सबभन्दा फटा हो यो, खत्तम छ।
I love you, I love you.
अबे साले।
यो खत्तम छ।